हामीलाई धेरैजना भाइ बहिनीहरूले इन्जिनियरिङ इन्ट्रान्सको बारेमा भनिदिनुहोस् न भनेर धेरै पटक म्यासेज गर्नुभएको भएर यो भिडियोमा मैले इन्जिनियरिङ इन्ट्रान्सको बारेमा, त्यसै गरी नेपालमा इन्जिनियरिङ पढ्न चाहिँ स्पेसल्ली त्रिभुवन युनिभर्सिटी इन्स्टिट्युट अफ इन्जिनियरिङका कलेजहरूमा चाहिँ के के रहेको छ प्रक्रिया भनेर, कति लाग्छ फी, त्यसै गरी इन्ट्रान्स इक्जाम कसरी हुन्छ, सिलेबस कसरी हुन्छ, कहाँ हुन्छ इक्जाम, को कोले इक्जाम दिन पाउँछ भनेर सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईँहरूलाई यो भिडियोमा दिनेवाला छु है त। फर्स्टमा चाहिँ अब तपाईँ त्रिभुवन युनिभर्सिटी भन्ने नेपालको सबभन्दा ठुलो युनिभर्सिटी छ, जसको चाहिँ एउटा फ्याकल्टी चाहिँ इन्जिनियरिङ फ्याकल्टी हो र त्यसलाई चाहिँ इन्स्टिट्युट अफ इन्जिनियरिङ भनिन्छ, आइओई पनि भनिन्छ है। सो त्यसको इन्ट्रान्स इक्जाम दिनको लागि नै तपाईँलाई चाहिँ एउटा मिनिमम क्राइटेरिया तोकिदिएको छ, जसको लागि तपाईँ कम्पलसरी रूपमा +2 पास गरेको हुनु पऱ्यो, +2 साइन्स लिएर, र त्यो पनि म्याथमेटिकल ग्रुप हुनु पऱ्यो है। तपाईँ बायोलोजिकल ग्रुप, बायो ग्रुप हो भने पाउनु हुँदैन र प्रत्येक विषयमा तपाईँको चाहिँ मिनिमम पनि सी ग्रेड चाहिँ आएको हुनु पऱ्यो। र तपाईँले यदि डिप्लोमा इन इन्जिनियरिङ गर्नुभएको छ सिटिइभिटी अन्तर्गतको भने 45% चाहिँ तपाईँले मिनिमम पनि लिएर आएको हुनु पऱ्यो। यो कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो है। त्यसपछि अर्को कुरा भनेको अब तपाईँको इन्ट्रान्स इक्जाम नर्मली चाहिँ भदौ महिनातिर, भदौ असोजतिर हुन्छ। असार साउनमा चाहिँ तपाईँको टियुले, इन्स्टिट्युट अफ इन्जिनियरिङ आइओईले चाहिँ एउटा नोटिस निकाल्छ र त्यो नोटिस निकालेपछि तपाईँले अनलाइन फर्म भर्ने हो र भदौमा चाहिँ तपाईँको इन्ट्रान्स इक्जाम हुन्छ। यो इन्ट्रान्स इक्जाम चाहिँ तपाईँको सरकारी कलेजहरू टियुको पाँचवटा रहेको छ इन्जिनियरिङ पढाइ हुने। एउटा भनेको पुल्चोक इन्जिनियरिङ कलेज, तपाईँ सबैजनाले सुन्नु भएको छ होला होइन। त्यसपछि थापाथली इन्जिनियरिङ कलेज, त्यो पनि सरकारी हो, जुन चाहिँ काठमाडौँ भ्यालीभित्र छ त्यो दुईवटा। र भ्याली बाहिर चाहिँ एउटा चाहिँ पोखरामा छ डब्लुआरसी भनेर, पश्चिमाञ्चल क्षेत्रीय क्याम्पस भनेर। त्यसै गरी अर्को चाहिँ पूर्वाञ्चल क्षेत्रीय क्याम्पस अथवा चाहिँ इआरसी भनेर तपाईँको चाहिँ धरानमा रहेको छ। त्यसै गरी अर्को चाहिँ एउटा चितवनमा रहेको छ रामपुर इन्जिनियरिङ क्याम्पस, त्यहाँ चाहिँ कृषि इन्जिनियरिङ हुन्छ भने अन्य ती बाँकी रहेका चारवटामा चाहिँ सबै इन्जिनियरिङको फ्याकल्टीहरू त्यहाँ पढाइ हुन्छ है। त्यसपछि बाँकी भनेका 10वटा प्राइभेट कलेजहरू छन्। नर्मली चाहिँ तपाईँले सरकारी कलेजमा नाम निकाल्न सक्नुभयो, तपाईँको अगाडि अगाडि नाम निस्कियो भने तपाईँले 5,51,000 चाहिँ अघिल्लो वर्ष फी थियो भने अब अहिलेको वर्ष पनि त्यही नै आसपास हुन्छ। म्याक्सिमम् भयो भने 6 लाख होला। 6 लाखसम्ममा तपाईँले चाहिँ पढ्न पाउनुहुन्छ र तपाईँले यदि स्कलरसिपमा माथि नै ऱ्याङ्क निकालिदिनु भयो भने त तपाईँको 60-70 हजारमा तपाईँको अम्किहाल्छ है। त्यसै गरी प्राइभेट कलेजमा पढ्नको लागि तपाईँलाई 15देखि 20 लाख लाग्छ हो। त्यसको लागि चाहिँ तपाईँले अब इन्ट्रान्सको मजाले तयारी गर्ने हो, इन्ट्रान्स प्रिपरेसन गर्ने हो। इन्ट्रान्समा नर्मली चाहिँ मल्टिपल चोइस क्वेसन फर्मेटमा चाहिँ क्वेसनहरू आउँछ, एमसिक्यू फर्मेटमा आउँछ। नर्मली चाहिँ सबभन्दा धेरै तपाईँको म्याथमेटिक्सबाट, 11-12को म्याथबाट आउँछ, जुन चाहिँ 50 मार्क्सको आउँछ। त्यसै गरी फिजिक्सबाट तपाईँको 40 मार्क्सको आउँछ। त्यसै गरी केमिस्ट्रीबाट तपाईँको 30 मार्क्सको र इङ्ग्लिसबाट तपाईँको 20 मार्क्सको आउँछ है। धेरैजनाले इङ्ग्लिसलाई चाहिँ अन्डर एस्टिमेट गरिदिनुहुन्छ र इङ्ग्लिसलाई पनि मेन फोकस गरेर तपाईँले पढ्नु होला, मार्क्स तान्नु मन छ भने है। 20 मार्क्सको चाहिँ इङ्ग्लिस र सबभन्दा धेरै तपाईँको म्याथबाट आउने भयो है, 50 मार्क्सको। यसरी चाहिँ तपाईँको 140 फुल मार्क्सको तपाईँलाई इक्जाममा मल्टिपल चोइस क्वेसनहरू सोध्छ, सबै टिक लगाउने क्वेसनहरू हो र 10% चाहिँ नेगेटिभ मार्किङ पनि हुन्छ। जति क्वेसनको अङ्क बार छ त्यसको चाहिँ तपाईँले यदि मिस्टेक गरिदिनु भयो केही भने चाहिँ 10% चाहिँ नेगेटिभ मार्किङ पनि हुन्छ। आइओईको त्यो तपाईँले चाहिँ वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ, नोटिसहरूमा पनि छ है। त्यो सबै इक्जाम भनेको फेरि तपाईँको कम्प्युटर बेस्ड फर्मेटमा हुन्छ। तपाईँले चाहिँ एउटा कपीमा टिक लगाउने अथवा ओएमआर सिट भर्ने होइन। कम्प्युटरमा चाहिँ तपाईँले नर्मली चाहिँ इक्जाम काठमाडौँ र पोखरामा हुन्छ है। यो वर्ष चाहिँ कहाँ कहाँ गराउँछ, तपाईँको चाहिँ कम्प्युटरमा बसेर तपाईँले चाहिँ माउसमा क्लिक गरेर सही एन्सर चाहिँ टिक लगाउने हो है। एमसिक्यू क्वेसन फर्मेटमा हो। त्यसकारण अब तपाईँले चाहिँ तयारी गर्दाखेरि स्पेसली थ्योरी पनि पढ्नु पऱ्यो र एमसिक्यूहरू पनि म्याक्सिमम् प्र्याक्टिस गर्नु होला। र अघिल्लो अघिल्लो पास्ट ट्रेन्डलाई हेर्ने हो भने आइओईको इन्ट्रान्समा चाहिँ ओल्ड क्वेसनहरू म्याक्सिमम् रिपिट भइरहेको भएको भएर तपाईँले चाहिँ तयारी गर्दाखेरि ओल्ड क्वेसनलाई चाहिँ मेन फोकस गर्नुहोस्। अघिल्लो वर्ष आएका क्वेसनहरूलाई चाहिँ मेन प्र्याक्टिस गरेर पढ्नुभयो भने तपाईँको नाम निस्कने चान्स पनि हाई हुन्छ। त्यसै गरी अब तपाईँको पोखरा युनिभर्सिटीको, त्यसै गरी काठमाडौँ युनिभर्सिटीको, पूर्वाञ्चल युनिभर्सिटीको पनि सिलेबसको फर्मेटहरू यही नै हुन्छ, यस्तै फर्मेटमा हुन्छ। त्यसकारण तपाईँले आइओईको इन्ट्रान्सको तयारी गर्नुभयो भने अरू युनिभर्सिटीहरूको लागि छुट्टै छुट्टै तयारी गरिराख्नु पर्दैन, त्यसले नै तपाईँले कभर गर्छ है। स्पेसली तपाईँहरूलाई नै डेडिकेट गरेर हामीले चाहिँ हाम्रोमा पनि इन्ट्रान्स प्रिपरेसन क्लासहरू चलाइरहेका छौँ इन्जिनियरिङ इन्ट्रान्सको। त्यसको लागि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। यदि क्लास पढ्नुभयो भने तपाईँको डेली 2देखि 3 घन्टा चाहिँ लाइभ क्लास हुन्छ, प्रत्येक च्याप्टर सब्जेक्टको च्याप्टर वाइज हुन्छ। सबै विज्ञ विज्ञ नाम निकालिसक्नु भएको, त्यसै गरी चाहिँ गभर्मेन्ट जागिर खाइराख्नु भएको सरहरूबाट चाहिँ हाम्रोमा क्लासहरू पनि भइरहेको छ है। त्यसै गरी तपाईँले चाहिँ पिडिएफ नोट्स, बुकहरू पनि पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, मल्टिपल चोइस क्वेसनहरू पनि हामीले प्र्याक्टिस गराउँछौँ। अनलाइन क्लासहरू नेपालको जुनसुकै ठाउँबाट पनि तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ है। त्यसको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। पिडिएफ नोट्सहरू चाहिएको छ भने पनि मेसेज गर्न सक्नुहुन्छ। र इन्जिनियरिङको जुनसुकै स्ट्रिमको लागि, तपाईँको कम्प्युटर इन्जिनियरिङ हुनसक्छ, civil engineering, electrical, mechanical, geomatics, जुनसुकै इन्जिनियरिङ तपाईँ पढ्न चाहनुहुन्छ भने पनि इन्ट्रान्स इक्जाम नदिकन चाहिँ तपाईँले पढ्न पाउनु हुँदैन। यो कुरा चाहिँ बुझ्नु होला। Thank you.